अहिले राष्ट्रिय पञ्जीकरण विभागले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका नागरिकहरू बाहेक अरू जिल्लाका नागरिकहरूको लागि आफ्नो राष्ट्रिय परिचयपत्र काठमाडौँबाटै बनाउने व्यवस्था गरेको छ। सो यदि तपाईँ अहिले काठमाडौँमा बसोबास गरिरहनु भएको छ र तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र काठमाडौँबाटै बनाउन चाहनुहुन्छ भने तपाईँले नारायणहिटी दरबार परिसरमा रहेको राष्ट्रिय परिचयपत्र केन्द्रबाट तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र बनाउन सक्नुहुन्छ। सो अब हामीले आफ्नो राष्ट्रिय परिचयपत्र काठमाडौँबाट बनाउनको लागि हामीलाई के के डकुमेन्टहरू चाहिन्छ, के के डकुमेन्टहरू हामीले लिएर जानुपर्छ भनेर चाहिँ धेरैजना साथीहरूमा चाहिँ जिज्ञासा रहेका छन्। सो आजको यस भिडियोमा चाहिँ हामीले यसै विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र काठमाडौँबाटै बनाउन चाहनुहुन्छ भने तपाईँलाई के के डकुमेन्टहरू चाहिन्छ भन्दाखेरि पहिलो डकुमेन्ट भनेको तपाईँको आफ्नो ओरिजिनल नेपाली नागरिकता चाहिन्छ। त्यसैगरी अर्को रिक्वायरमेन्ट डकुमेन्ट भनेको तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्रको लागि अनलाइन फर्म भरेको त्यसको प्रिन्ट तपाईँले लिएर जानुपर्ने हुन्छ। आफ्नो राष्ट्रिय परिचयपत्रको लागि अनलाइन फर्म कसरी भर्ने यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँले यो भिडियो हेरेर आफ्नो यो अनलाइन फर्म भर्नुहोला। सो यति नै चाहिन्छ हामीले आफ्नो राष्ट्रिय परिचयपत्र काठमाडौँबाट बनाउनको लागि। तर यदि तपाईँ विवाहित हुनुहुन्छ भने त्यो केसमा तपाईँले आफ्नो हस्बेन्ड या वाइफको नेपाली नागरिकता लिएर जानुपर्ने हुन्छ। यदि नागरिकता छैन भने तपाईँले म्यारिज सर्टिफिकेट लिएर जानुपर्ने हुन्छ। त्यसैगरी यदि तपाईँको नागरिकतामा भएको पर्मानेन्ट एड्रेस र अहिले तपाईँ बसोबास गरिरहेको पर्मानेन्ट एड्रेस यदि फरक छ भने त्यो केसमा तपाईँले आफ्नो बसाइसराई गरेको डकुमेन्ट तपाईँलाई चाहिन्छ। तर यो कम्पलसरी छैन, तपाईँले यो माइग्रेसन सर्टिफिकेट बिना पनि तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले आफ्नो यो राष्ट्रिय परिचयपत्र बनाउनको लागि कुनै पनि शुल्क तपाईँले तिर्नु पर्दैन, यो फ्रीमा बनाइन्छ राष्ट्रिय परिचयपत्र। सो तपाईँले यसको लागि पैसा तिर्नु पर्दैन। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.